नेपाल विद्यार्थी युनियनका प्रमुख प्रवीण मिश्रजीलाई आफ्नो भनाइको लागि निम्त्याउन चाहन्छु।
धन्यवाद आलोकजी। सबै विद्यार्थी सङ्गठनका अध्यक्षजीहरू र पत्रकार मित्रहरू, धेरै कुरा खुलिसकेको छ, तर हामीले यो पत्रकार सम्मेलनमा नै कालो ब्यानरमा पत्रकार सम्मेलन गर्नुको कारण हामीले यहाँ प्रश्न गर्नुपर्ने अवस्था देखिएको छ। मूलत संविधानले समाजवादी राज्य व्यवस्था भने पनि, शिक्षा र स्वास्थ्य जस्ता जनताका मौलिक अधिकारका रूपमा स्थापित गरे पनि यो राज्यले त्यो कार्यान्वयन गर्नुको साटो शिक्षामा झन् निजीकरण र व्यापारीकरण झन् मौलाएको अवस्था छ। रोजगारीको अवस्था अत्यन्त कमजोर छ। विश्वविद्यालयका डिग्री हासिल गर्ने विद्यार्थीहरू कोरियाको लाइनमा बसेर फारम भर्न बाध्य छन्। हत्या, हिंसा र बलात्कार बढेको बढेकै छ। मेडिकल शिक्षामा लुटतन्त्र तपाईँहरूले अहिले भर्खरै हेरिराख्नु भएको छ। त्यो हाम्रो विपक्षी, विशेषतः हाम्रै विद्यार्थी सङ्गठनको इनिसिएसनमा र विपक्षी विद्यार्थी सङ्गठनहरूले हामीले एउटा आन्दोलनलाई प्र्याक्टिसै भनौँ यसलाई होइन, एउटा उठान दियौँ, तर सत्ताधारी विद्यार्थी सङ्गठनहरू त्यसलाई कसरी आफ्नो पक्षमा ग्र्याब गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले अरिगाल जस्तै जाइ लाग्नुहोस्, आक्रमण गर्नुहोस् भने जस्तै हाम्रो न्यायको पक्षमा वकालत गर्ने शक्तिहरूलाई कमजोर बनाउने, तुहाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो सत्ता टिकाइराख्ने यो सरकारले त्यो बाटोतिर अगाडि बढिराखेको हामीलाई आभास भएको छ, भान भएको छ। त्यसै कारणले गर्दा हामीले यी केही जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरू अहिले देशमा अघि हाम्रो ऋषिकेशजीले राम्ररी राख्नुभयो, सर्वसत्तावादी चिन्तनहरू, पत्रकार मित्रहरू आफै भिक्टिम हुनुहुन्छ, तपाईँहरू डे बाई डे गिरफ्तार भइराख्नु हुन्छ। हाम्रो यो वाक स्वतन्त्रता पनि यो राज्यले, यो सरकारले खोज्न लागिराखेको छ। हामीले त्यस्तो समाज परिकल्पना गरेका थिएनौँ। प्रत्येक आन्दोलनमा विद्यार्थी सङ्गठनहरूको गहन भूमिका छ। राजनीतिक परिवर्तनमा निकै दह्रो भूमिका विद्यार्थी सङ्गठनले निर्वाह गरेका छन्। परिवर्तनमा उनीहरू नेतृत्व गरेका छन्। तर उनीहरूका एजेन्डाहरू जब जब राजनीतिक परिवर्तन सक्सेस हुन्छ अनि उनीहरू चाहिँ भयङ्कर रूपमा मात्रै प्रयोग गर्ने अवस्था बनेको छ। अहिले 62-63 को आन्दोलन पछाडि कम्तीमा हामीले विद्यार्थी सङ्गठनहरूले अनुसन्धानका क्रमहरू, अध्ययनका क्रमहरू र विशिष्ट ढङ्गले एकाडेमिक सेक्टरमा मात्रै हामीले बहस, छलफल र योगदान गर्न पाउने हामीले आशा, इच्छा, चाहना थियो। तर यो राज्यले अहिले जुन वातावरण सिर्जना गर्दैछ, बिस्तारै बिस्तारै धकेल्दै जाने, आफू इतरका शक्तिहरूलाई पेल्दै जाने, बन्देज लगाउँदै जाने, होइन, लुटतन्त्रलाई प्रश्रय दिँदै जाने, त्यो कारणले गर्दा हामी बाध्य भएर आज सडकमा आउन बाध्य भएका छौँ। यो कुराहरू तपाईँहरूले समाचार सम्प्रेषण गरेर हाम्रो आन्दोलनलाई एक ढिक्काका साथ सरकारका गलत क्रियाकलापहरूलाई परास्त गर्ने ढङ्गले तपाईँहरूले सम्प्रेषण गरिदिनुहुनेछ समाचार। र आम जनमानसमा राज्यले आफूले आफैले घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू जुन यो चाहिँ रद्दीको टोकरीमा फालेर मनपरी तन्त्रले मनोमानी ढङ्गले राज्य सञ्चालनका विधिहरूलाई पनि उल्लङ्घन गरेर संवैधानिक अधिकारहरूभन्दा नि बाहिर गएर जुन राज्यले अगाडि बढिराखेको छ, त्यो कुराहरूलाई परास्त गर्नका लागि आम जनताको सचेतना, विद्यार्थी सङ्गठन एउटा सचेतनाको भाग पनि हो, परिवर्तनको भाग पनि हो र हाम्रा भोइसहरू अल्टिमेटली भन्यो भने परिवर्तनका वाहकका भोइसहरू अथवा अन्याय विरुद्धका भोइसहरू तपाईँहरूले सम्प्रेषण गरेर हाम्रो आवाजलाई बुलन्द गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ नै आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। यो कालो पत्रकार सम्मेलन सरकारका गलत रवैयाहरूको विरुद्धको पत्रकार सम्मेलन हो। मैले अघि पनि भने, अहिले हामीले विभिन्न ढङ्गबाट स्कुल एजुकेसनमा पनि, मेडिकल एजुकेसनमा पनि, इन्जिनियरिङमा पनि विभिन्न समस्याहरू छन्, होइन। राष्ट्रियताका उति नै समस्या छ। देशका स्रोत साधनहरू रद्दीको कौडीको मूल्यमा बेचिएका छन्। यही अदालतले भनेको 73 अर्ब राजस्व भनौँ न कर तिर्नुपर्ने कुराहरू यो राज्यले उठाउन सकेको छैन, बरु उसैलाई संरक्षण गरिराखेको छ राज्यले। यी तमाम समस्याहरूलाई हामीले समाधानको बाटोतर्फ पुर्याउनका लागि हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। त्यसै भएकाले यहाँहरूले समाचार सम्प्रेषण गरेर न्यायको पक्षमा तपाईँहरूले समाचार सम्प्रेषण गरेर सबैलाई सुसूचित हुने अधिकार पनि प्रत्याहुत गराउनुहुनेछ भन्दै 11 विद्यार्थी सङ्गठनको तर्फबाट यहाँहरू आएर समाचार सम्प्रेषण गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
मित्र प्रवीणजीलाई। अर्को विषय पत्रकार मित्रहरू, जुन 2 नम्बर प्रदेशमा 12 र पर्सामा प्रकृतिले एउटा नरसंहार गरेको छ, त्यसमा हामी 11 विद्यार्थी सङ्गठन हामी हृदयदेखि नै असाध्यै धेरै दुखी छौँ र यसमा हामीले जति जे सकिन्छ त्यो गर्नुपर्ने हो त्यो कामहरू अगाडि बढाइरहेको पनि जानकारी यहाँ गराउन चाहन्छु मैले।
यसले बोलेको फेरि रेकर्डै छैन, यसले बोलेको रेकर्ड छ कि छैन? कहाँ यार, कस्तो राम्रो बोलेको विप्लव रेकर्ड छ कि छैन? विप्लव शेरबहादुर आचार्य रेकर्ड छैन?
यसै सन्दर्भमा म आफ्नो भनाइहरू राख्नको लागि राष्ट्रवादी विद्यार्थी सङ्घका अध्यक्ष ताराप्रसाद अर्याललाई निम्त्याउन चाहन्छु।
यसले बोलेको थियो नि विप्लव क्या टाइटल थियो,
धन्यवाद सञ्चालक मित्र।
क्या टाइटल थियो
उपस्थित सहयात्री विद्यार्थी सङ्गठनका नेतृत्वहरू र उपस्थित विद्यार्थी साथीहरू, पत्रकार मित्रहरूमा राष्ट्रवादी विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादी अभिवादन नमस्कार टक्राउन चाहन्छु।
विप्लव शेरबहादुर महेश सरकार उसले पट्टु सरकार झर्ने पक्का टाइटल।
धेरै कुराहरू आइसकेका छन्। राजनीतिक आन्दोलनहरूको छत्र छायामा रहेर विद्यार्थी आन्दोलनले पनि आफ्नो भूमिका इतिहासदेखि निर्वाह गर्दै आइरहेको छ र अहिले पछिल्लो चरणमा विद्यार्थी आन्दोलन कता कता क्याम्पसमा कार्ड निकालिदिने, भर्ना गरिदिने सामान्य कुराहरूमा पनि केन्द्रित भएको छ।
खिच्यो क्या?
त्यहाँभन्दा माथि उठ्न नसकेको आरोप छ। हाम्रा भाइ बहिनीहरूले तपाईँ नेता हुनुहुन्छ, दाई राजनीति गर्नुहुन्छ, विद्यार्थी राजनीति गर्नुहुन्छ, के पढ्ने हो भनेर सोध्यो भने दिने उत्तर हामीसँग छैन।
खिच्नै पर्छ।
कृषि प्रधान देशमा आज जम्मा 780 जनाले मात्रै कृषि पढ्न पाउँछन्, त्यही पनि 15 लाख रुपियाँ खर्च गर्नुपर्छ। 42% भन्दा बढी भूभाग वन जङ्गलले ढाकेको छ। फरेस्ट्री पढ्नलाई जग्गा जमिनै बेच्न पर्ने अहिलेको अवस्था छ। थुप्रै पटक सत्तामा विभिन्न नाराहरू घन्काउँदै जनवादी शिक्षा के के शिक्षा भनेर आए, तर त्यो खास के हो भन्ने बारेमा छलफल हुन सकेन, विषय प्रवेश पाएन, विद्यार्थी आन्दोलनले पनि त्यहाँ समीक्षा गर्न सकेन। हामीले अहिले सबै 11वटा विद्यार्थी सङ्गठनहरू के फी घटाउने, कलेजमा कस्तो पढाउने, यता के पढाउने भन्ने कुरा, कसरी पढाउने भन्ने कुरामा मात्रै केन्द्रित रह्यो। के पढाउने भन्ने बारेमा अहिलेसम्मको विद्यार्थी आन्दोलन हामी गहिरो ढङ्गले समीक्षा गरेर जान सकेका छैनौँ। अहिले हामी सैद्धान्तिक ढङ्गले एक ठाउँमा आएका छौँ र जनजीविकाका सवालहरू अहिले निकै अप्ठ्यारो अवस्थाले चाहिँ गुज्रिरहेको छ। एक दिनमा एउटा स्वस्थ व्यक्तिले काठमाडौँमा अगाउन जाने पानी खान पर्यो भने मात्रै 120 रुपियाँ लाग्छ। अब कसरी चाहिँ एउटा ट्राफिकको प्रहरीको तलब 17,000 रुपियाँ छ, कसरी परिवार पाल्ने? निकै हेर्दा बाहिर हेर्दा निकै चाहिँ चले जस्तो राम्रो जस्तो देखिने, तर गहिरो गरी हेर्दा जनजीवन अत्यन्तै अप्ठ्यारो बनेको छ। 18 वर्षकी हाम्री छोरी, प्याज पनि काट्न नजान्ने छोरीको अस्ट्रेलिया भिसा लाग्यो भने भोज गर्ने हाम्रो समाज बनेको छ। यो बारेमा अब विद्यार्थी आन्दोलनले गम्भीरतापूर्वक समीक्षा गर्ने हामी सबै एक ठाउँमा आएका छौँ। नयाँ ढङ्गले यो सुरुवात हो, धेरै भइहालेको छैन। अब यसलाई सैद्धान्तिक ढङ्गले पहिला हामी प्रष्ट बनेर विद्यार्थी आन्दोलनलाई एक ठाउँमा ल्याएर साँच्चै शिक्षा चाहिँ नेपालको माटो सुहाउँदो शिक्षा बनेको छैन, राष्ट्रिय आर्थिक स्रोत र साधनमाथि नेपाली जनताको पहुँच छैन। हाम्रो गाउँमा फलेको आलु किन्नको निमित्त अरब गएर पैसा कमाउनु पर्ने, साउदी गएर पैसा कमाउनु पर्ने अवस्था छ। जनजीविकाका विषयहरू, राष्ट्रियताका विषयहरू हामीले सम्बोधन गर्न पर्ने जो सुरुवाती खण्डमा हामी अहिले छौँ, छलफल सुरु भएको छ र 29 गते एउटा मेसेज हामी यो सहरमा दिँदैछौँ। त्यो मेसेजका निमित्त सबै हामी आफ्नो ढङ्गले लागिरहेका छौँ। अन्त्यमा पत्रकार साथीहरू र विद्यार्थी साथीहरूलाई हाम्रो 11 विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद ताराप्रसाद अर्यालजी। हामीलाई 11 विद्यार्थी सङ्गठनलाई एकै ठाउँमा ल्याउने then पनि सरकारकै हो भन्ने लाग्छ। आदरणीय पत्रकार मित्रहरू, यस अर्थमा कि सरकारले गर्न हुने काम एउटा पनि नगरे जस्तो र गर्न नहुने काम एउटा पनि नछोडे जस्तो जुन परिस्थितिको सिर्जना गर्यो, त्यहाँदेखि हाम्रो एक ठाउँमा बन्ने प्रक्रिया सुरु भएको हो। शैक्षिक क्षेत्रका विकृति हेर्नुहुन्छ भने त्यो 4 घण्टाको भाषणले पनि पुग्दैन भन्ने लाग्छ। अझ संविधानले मौलिक हकको कुराहरू ग्यारेन्टी गरेको छ, तर संविधानमा मात्रै, तर त्यो पुरा नहुँदाखेरि के हुन्छ भन्ने कुरा सरकारले बिर्से जस्तो छ। त्यो पुरा नहुँदाखेरि सरकारको वैधानिकता माथि नै प्रश्न चिन्ह उठ्छ। त्यस कारणले यी यावत कुराहरू र देशमा बढिरहेका सामाजिक असुरक्षादेखि लिएर महँगी, भ्रष्टाचार, अनियमितता सबै खाले सरकारका अन्याय र अत्याचारपूर्ण गतिविधिमाथि बोल्नको निमित्त 29 गते जुन खालको कार्यक्रम आयोजना गरिएको छ, सम्भवतः नेपालको इतिहासको यो पहिलो कार्यक्रम हो भन्ने लाग्छ आदरणीय मित्रहरू। किनभने फरक धारका पार्टीहरू एकै ठाउँमा आएर एउटै विषयमा बोल्ने जुन कार्यक्रम छ, यो ट्रेन हेर्दाखेरि पहिलो कार्यक्रम हो। यसै सन्दर्भमा पनि आज हामीले 11 विद्यार्थी सङ्गठनका सबै साथीहरू उपस्थित हुन नपाउने वातावरण सरकारले बनायो। जस्तै अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल पनि आउने कार्यक्रम थियो, तर यो राज्यले अहिले आउँदा बित्तिकै धरपकड गर्ने स्थिति छ। त्यस कारणले यो राज्यमा हामी कस्तो अनुभूत गरिरहेका छौँ भन्ने कुरा अचम्म लाग्दो छ। कहाली लाग्दो स्थितिका बीचमा गुज्रिरहँदा हामी यो पत्रकार सम्मेलन आयोजना गर्नै पर्ने स्थितिमा आएका छौँ। आदरणीय साथीहरू, यसै सन्दर्भमा आफ्ना विषयवस्तुहरू राख्नको लागि राष्ट्रिय विद्यार्थी सङ्घका महासचिव रञ्जित निष्पक्षलाई बोलाउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय, उपस्थित पत्रकार मित्रहरू, त्यस्तै विद्यार्थी साथीहरू, आन्दोलनरत 11 विद्यार्थी सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरूमा जय देश जय मधेसको अभिवादन टक्राउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हाम्रो देश अहिले शोकाकुल अवस्थामा रहेको छ। खास गरेर 2 नम्बर प्रदेशको बारा र पर्सा जिल्ला यही चैत 17 गते राति आएको हावाहुरीले गर्दा 33 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। अहिले हामीलाई भर्खर एउटा मेसेज आएको छ कि उपचारको क्रममा वीरगञ्जमा अहिले भर्खर एउटा बालकको निधन भएको छ। अर्थात् विनाशकारी हावाहुरीले गर्दा निधन हुनुभएका सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली 11 विद्यार्थी सङ्गठनको तर्फबाट अर्पण गर्न चाहन्छु। त्यस्तै हावाहुरीबाट घाइते हुनुभएका 700 जनाभन्दा बढीको स्वास्थ्य उपचारको लाभको कामना गर्दै म यो सरकारसँग के अपिल गर्न चाहन्छु कि अहिले देश हाम्रो शोकाकुल अवस्थामा छन् र यस्तो अवस्थामा राष्ट्रिय शोकको घोषणा गर्न सकेको छैन यो सरकार। 11 विद्यार्थी सङ्गठनको तर्फबाट म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि राष्ट्रिय शोकको अविलम्ब घोषणा गर्नु पर्यो। त्यस्तै अहिलेको समयमा 2 नम्बर प्रदेशमा र बारा र पर्सा जिल्लामा खास गरेर जुन किसिमले सङ्घीय सरकारले सौतेला व्यवहार देखाएका छन्, म एउटा फरक प्रसङ्ग जोड्न चाहन्छु। खास गरेर 11 विद्यार्थी सङ्गठनको हामीहरूको शैक्षिक एजेन्डा थियो, तर हाम्रो मुलुकमा, हाम्रो देशमा, हाम्रो प्रदेशमा एउटा चाहिँ विनाशकारी हावाहुरीले गर्दा स्तब्ध बनाएको अवस्था छ। यस्तो अवस्थामा यो सङ्घीय सरकारले न अहिलेसम्म कुनै राहतको व्यवस्था गरेका छन्। यो देशको कस्तो विडम्बना रहेको छ कि चाहिँ त्यहाँ तिरपालको अभाव छ, दक्ष जनशक्ति डाक्टरको अभाव छ, रगतको अभाव छ, तर यी देशका प्रधानमन्त्रीज्यूहरूले हेलिकप्टरमा चढेर त्यहाँ राउन्ड गर्दै हुनुहुन्छ। अर्थात् यी तमाम विषयवस्तुमा सोच्ने को त्यही देशका, यही देशका नागरिक छन् 2 नम्बर प्रदेशका जनताहरू। यो देशको अपनत्व हुने गरी समान व्यवहार गर्नुहोस्। त्यस्तै हामीहरूको 11 विद्यार्थी सङ्गठनको चाहिँ संयुक्त प्रतिपक्षी विद्यार्थी सङ्गठनको रूपमा उभेका छौँ र यो प्रतिपक्षी विद्यार्थी सङ्गठन देशकै प्रमुख प्रतिपक्षी सङ्गठन र सङ्गठनको रूपमा उभिने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीहरूको 11 विद्यार्थी सङ्गठनमा फेरि दुईटा सङ्गठन छिटै जोड्ने अवस्था छ। आज र भोलिको क्रममा हामीहरू दुई विद्यार्थी सङ्गठन अझै थप हुँदै हुनेछौँ। त्यस्तै यो मुलुकमा जुन किसिमले रेशम चौधरीको प्रकरण छ, हाम्रो सहकर्मी मित्र चिरञ्जीवीज्यूको पार्टीको महासचिव या अध्यक्ष भनौँ विप्लवज्यूको जुन राजनीतिक प्रतिबन्धको अवस्था गरेका छन्, हामीहरूकै देशमा यी शासकवर्ग प्रधानमन्त्री जस्ता गरिमामय पदमा बसेका महान, आफूलाई महान नेता सम्झिने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमले सीके राउत जस्ता विखण्डनकारीलाई रेड कार्पेटमा ओछ्याएर र मूलधारका राजनीति गरिरहेका राजपा लगायतका सङ्गठनहरूलाई सडकमा उता ओह्राल्ने जुन देशलाई मुठभेडको अवस्थामा लैजाने जुन अवस्था सिर्जना गरेको छ, यो देशलाई भलो गर्न सक्दैन। त्यसैले म जोरदार रूपमा आवाज उठाउन चाहन्छु कि तपाईँहरू सम्झाउनुहोस्, तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू सजग हुनुहोस्। यो देश भोलिको दिनमा फेरि यदि यस्तो अवस्थामा फस्नेछन् कि तपाईँको ताकत छैन त्यो अवस्थाबाट निकाल्ने।
त्यसैले समयमै सतर्क हुनुहोस्, समयमै सजग हुनुहोस्, समयमै आफ्नो सद्बुद्धि लगाएर जो देशलाई चाहिँ अगाडि बढाउने प्रयत्न गर्नको लागि आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय मधेस।
धन्यवाद। अब हामीसँग एकजना।